नेपालमै पहिलोपटक नारायणी नदीमा निर्माण र सञ्चालन हुन लागेको रिभर क्रुज सिप पानीजहाज दशैंअघि सञ्चालनमा आउने भएको छ। रिभर क्रुज निर्माण गरिरहेको राइनो वाटर इन्टरटेनमेन्ट प्रालीले आज शनिबार भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरी 2 महिनामा निर्माण सम्पन्न हुने जानकारी दिएको हो। नारायणी नदीमा पानीजहाज सञ्चालनका लागि सिङ्गापुर र भारत प्रविधिकहरूले नारायणीको जल प्रवाह मापन तथा अन्य चुनौतीहरूको अध्ययन र पर्यावरणीय प्रभाव मूल्याङ्कन 1 वर्षमा गरेको थिए। पानीजहाज निर्माणको लागि झन्डै करिब 35 करोड लगानी लाग्ने अनुमान गरिएको छ। भारतको ग्रान्ड्युर मारिन कम्पनीले नर्वेजियन प्रविधिक उक्त पानीजहाजको निर्माण गरिरहेको छ। क्रुज सिप सञ्चालन पश्चात नेपाल जल यातायातको सम्भाव्यता प्राविधिक आधारमा तयार हुने कणेलले बताएको छ। क्रुजको संरक्षण, सेवाकारी, सुरक्षा, वातावरणीय संरक्षणमा ध्यान दिँदै विशेष सावधानीको साथ क्रुज निर्माण र पूर्व तयारी गरिरहेको कणेलले बताउनुभयो। क्रुज सिपको सञ्चालनका लागि आवश्यक क्र्यू मेम्बर र प्राविधिक हाल विदेशबाट हुनेछ। दीर्घकालीन रूपको नेपाली जनशक्ति नै उत्पादन गर्नका लागि आवश्यक तालिम केन्द्र सञ्चालन गर्ने योजनामा छौँ। क्रुज जल प्रवाहको मापन, प्रकोपको चुनौतीहरू अध्ययन र वातावरणीय प्रभाव मूल्याङ्कन पश्चात नर्वेजियन कम्पनीको प्रयोगबाट भारतीय प्रविधिकहरूको सहयोगमा नारायणी नदी किनारमा निर्माण भइरहेको छ। निर्माणको जिम्मा लिएको भारतीय कम्पनी ग्रान्डउरले लामो समयदेखि भारत, मलेसिया, सिङ्गापुर र श्रीलङ्का, दुबई लगायतका देशहरूमा सफलतापूर्वक काम गरिसकेका छन्। पर्यटन वर्ष 2020लाई लक्षित गरी निर्माण गरिएको पानीजहाज सञ्चालनमा आएपछि त्यसले पर्यटनमा सघाउ पुर्याउने योजनाकारहरूले अपेक्षा गरेका छन्। चितवन घुम्न आउने पर्यटकहरूको चित्वन राष्ट्रिय निकुञ्ज अवलोकनपछि नारायणी नदीमा पनि जहाज पनि मजा ल्याउन भन्ने आफ्नो उद्देश्य रहेको कणेलले बताए। कणेलले भने, नारायणी नदीको जल पर्यटन उद्योग विकास गर्ने हिसाबले पानीजहाज सञ्चालन गर्न लागि हो। 2 महिनापछि सञ्चालनमा ल्याउने तयारी भइरहेको उक्त पानीजहाज ज्ञानेश्वर सामुदायिक वनदेखि देवघाट गोलाघाटसम्म सञ्चालन गर्ने अनुमति पाइसकेको बताएको छ। 100 मिटर लम्बाइ र 25 मिटर चौडाइ रहेको उक्त पानीजहाजमा 2 तल्ले हुनेछ र त्यसको 200 जना अट्नेछन्। पानीजहाजमा बिहान, दिउँसो, बेलुका खाना तथा खाजाको व्यवस्था हुने बताएको छ। पवित्र तीर्थस्थल देवघाटदेखि चितवनको सीमा गोलाघाटसम्म यात्रा पूरा गर्न 3 घण्टा लाग्नेछ। पानीजहाजले चढ्न र झर्ने पोर्ट भने चितवनको एउटा मात्रै ज्ञानेश्वर सामुदायिक वन काभ्रेघाटमा बनाइनेछ।